शिवं सुन्दरम्। सत्यं शिवं सुन्दरम्। तिमी नै माता पिता हो मेरो, तिमी नै बन्धु बान्धव। तिमी नै माता पिता हो मेरो, तिमी नै बन्धु बान्धव। भक्तको भगवान आत्माको पिता, भक्तको भगवान आत्माको पिता, तिमी चाहिँ मेरो सब संसार, तिमी चाहिँ मेरो सब संसार। सत्य नै शिव हो, शिव नै सत्य, सत्यं शिवं सुन्दरम्। सत्यं शिवं सुन्दरम्। अज्ञानताको यो कालो रात्रिमा उदायो ज्ञानको प्रकाश बनेर। अज्ञानताको यो कालो रात्रिमा उदायो ज्ञानको प्रकाश बनेर। सृष्टि चक्र र चौरासीको राज, सृष्टि चक्र र चौरासीको राज, पढायो बाबा शिक्षक बनेर, पढायो बाबा शिक्षक बनेर। सत्य नै शिव हो, शिव नै सत्य, सत्यं शिवं सुन्दरम्। सत्यं शिवं सुन्दरम्। जीवनलाई मुक्ति दिलाउने बाबा, सद्गुरु शिक्षक पतित पावन। जीवनलाई मुक्ति दिलाउने बाबा, सद्गुरु शिक्षक पतित पावन। मनुष्यलाई देवता बनाउने,
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2077 साल ज्येष्ठ महिनाको 7 गते बुधबार, तदनुसार 20/5/2020 को बापदादाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, धन्दा आदि गर्दा पनि, धन्दा आदि गर्दा पनि सदा आफ्नो ईश्वरीय विद्यार्थी जीवन, आफ्नो ईश्वरीय विद्यार्थी जीवन र पढाइ याद राख। जीवन र पढाइ याद राख। स्वयं भगवानले हामीलाई, पढाउनुहुन्छ, यस नशामा रहने गर, यस नशामा रहने गर। मीठे बच्चे, धन्दा आदि गर्दा पनि सदा आफ्नो ईश्वरीय विद्यार्थी जीवन र पढाइ याद राख। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ, यस नशामा रहने गर। बाबा प्रश्न सोध्नुहुन्छ, जुन बच्चाहरूलाई ज्ञान अमृत पचाउन आउँछ, जुन बच्चाहरूलाई ज्ञान अमृत पचाउन आउँछ, उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरूलाई के गर्न आउँछ?
ज्ञान पचाउन।
ज्ञान अमृत पचाउन आउँछ, उनीहरूको निशानी के हुन्छ? के होला उत्तर?
मुखबाट
के देखिन्छ उसको निशानी?
रत्नहरू निस्किन्छ।
उसको मुखबाट सधैँ ज्ञान रतनहरू, मिठो मधुरो वचनहरू, रतन समान सुखदायी वचन निस्किन्छ। अरू के होला उत्तर?
सबैलाई कल्याण,
अमृत पचाउने बच्चाहरूको निशानी के देखिन्छ?
उनीहरू सधैँ ईश्वरीय नशामा, सबैलाई कल्याण गरिराख्नुहुन्छ सबै।
बिन्नी बहिनी, के हुन्छ? कल्याण गरिरहन्छन् सधैँ। अरू?
उनीहरू सधैँ ईश्वरीय नशामा रहन्छ।
हजुर,
उनीहरू सदा ईश्वरीय नशामा रहन्छ।
नशामा रहन्छन्, सधैँभरि ईश्वरीय नशामा रहन्छन्। हामी ईश्वरीय विद्यार्थी हौँ, ईश्वरीय सन्तान हौँ। बाबाको उत्तर छ, उनीहरूमा सदा रुहानी नशा चढिरहन्छ। उनीहरूमा सदा रुहानी नशा चढिरहन्छ र त्यस नशाको आधारमा, सबैको कल्याण गरिरहन्छन्, सबैको कल्याण गरिरहन्छन्। कल्याण गर्ने सिवाय, अरू कुनै कुरामा पनि, उनीहरूलाई राम्रो लाग्दैन। अरू कुनै कुरा पनि उनीहरूलाई राम्रो लाग्दैन। काँडालाई फूल बनाउने सेवामा नै, काँडालाई फूल बनाउने सेवामा नै व्यस्त रहन्छन्।
काँडालाई फूल बनाउने सेवामा नै व्यस्त रहन्छन्। बाबाले प्रश्न के गर्नुभएको छ? जुन बच्चाहरूले ज्ञान अमृतलाई पचाउन सक्छन्, पचाउने सामर्थ्य छ आफूमा, उनीहरूको निशानी के देखिन्छ? के रहेछ उत्तर? हजुर, एकदमै नशा चढ्छ, रुहानी मस्ती। बाबाले जसलाई मौलाई मस्ती भन्नुहुन्छ, अपने घोट्तो नशा चढे। चन्दनलाई भक्तहरूले घोटी घोटी पूजा गर्नुहुन्छ नि, भगवानलाई अर्पण गर्नुहुन्छ। त्यस्तै हामीले पनि आफ्नो मनबुद्धिमा ज्ञान रतनलाई घोट्ने, घोटेपछि के आउँछ? नशा चढ्छ, रुहानी नशा, कल्याणकारी नशा, आफ्नो पनि कल्याण, अरूको जगतको पनि कल्याण गर्ने रुहानी नशा चढ्छ। त बाबा भन्नुहुन्छ उनीहरूमा सदा रुहानी नशा चढिरहन्छ र त्यस नशाको आधारमा के गर्छन्? सबैको कल्याण गरिरहन्छन्। कल्याण गर्ने सिवाय अरू कुनै कुरामा पनि, कुनै कुरा पनि उनीहरूलाई राम्रो लाग्दैन। हमेसा मन वचन कर्मले अरूको कल्याण गर्ने, सेवा गर्ने, अर्कालाई सुख दिने, हैन, यस्तो सेवामा उनीहरूको मन लाग्छ। अरू कुनै पनि कुरामा फाल्तु बाहिरी वाहियात कुरामा उनीहरूको मन बुद्धि लाग्दैन भन्नुहुन्छ बाबाले। काँडालाई फूल बनाउने सेवामा व्यस्त रहन्छन्, हैन, फूल बनाउने सेवा गर्छन्, बाँकी काँडा लाउने व्यवहार गर्दैनन्। हमेसा अरूलाई कल्याण गर्ने काम गर्छन्, मङ्गल गर्ने काम गर्छन्, परोपकारी हुन्छन् यस्ता व्यक्तिहरू जसलाई के गर्न आउँछ? जसलाई ज्ञान अमृतलाई पचाउन आउँछ। खाना खाएपछि पचायो भने पो शक्ति आउँछ, काम गर्न सकिन्छ, होइन? त्यस्तै ज्ञान अमृत त खाइरहेका छौँ हामी रोज, ज्ञान घाँस, साथसाथै के गर्नु पर्यो? पचाउन पर्यो, चपाउन पर्यो, मसिनो गरेर, होइन? गाईबस्तुले पनि के गर्छन् त? पहिला फटाफट घाँस खान्छन् अनि फेरि फुर्सदमा बसेको बेलामा उगार्छन्, मसिनो गरेर चपाएर निल्छन्। त्यस्तै हामीले पनि मुरलीको द्वारा ज्ञान अमृत, ज्ञान घाँस लिने र दिनभरि आफ्नो कार्य व्यवहारमा त्यसलाई चपाउने, त्यसबाट फेरि शक्ति आउँछ, नशा आउँछ, जस कारणले हामीले अरूलाई उपकार गर्न सक्छौँ, कल्याण गर्न सक्छौँ। कसैको पनि अकल्याण गर्न मन लाग्दैन। फुल बनाउने सेवामा सदा व्यस्त र मस्त रहन्छौँ। ओम शान्ति, ओम शान्ति। अहिले तिमी बच्चाहरू के गरेका छौ? अहिले तिमी बच्चाहरू यहाँ बसेका छौ र यो पनि जानेका छौ। के जानेका छौ? यो पनि जानेका छौ अहिले हामी के हौ? ईश्वरीय विद्यार्थी हौ। अहिले हामी पाठधारी हौ। 84 जन्मको चक्र पुरा गरेर यहाँ बसेका छौँ। यो तिमी बच्चाहरूको स्मृतिमा आउनुपर्छ। बुझेका छौ बाबा आउनुभएको छ हामीलाई फेरि राज्य भाग्य प्राप्त गराउन, तमो प्रधानबाट सत्व प्रधान बनाउनको लागि। यो कुरा बाबा सिवाय अरू कसैले पनि तिमीलाई सम्झाउन सक्यो त? गुरु, गोसाई, पण्डित, आचार्य, सन्त, महन्त कसैले पनि यो जीवनको लक्ष्य, उद्देश्य, आत्मा परमात्माको कुरा, तिमी 84 जन्म पाठ खेलेर आयो, अब सङ्गम युग हो, तिमीले सत्कर्मको बिउ रोप्ने हो, अहिले यसको 84 जन्म फल खाने हो, तिमी तमो प्रधान भयो, अब यो विधिले सत्व प्रधान बन भनेर कसैले यो हामीलाई सम्झाउन सक्नु भयो त? भएन नि। यो सत्य दिव्य ज्ञान दिनको लागि, आत्मालाई पवित्र बनाउने ज्ञान दिनलाई भगवान स्वयं धरतीमा अवतरण लिएर दिनुहुन्छ। यो तिमीलाई अरू कसैले सम्झाउन सक्दैन। तिमी जब यहाँ बस्छौ भने मानौ तिमी विद्यालयमा बसेका छौ। बाहिर हुँदा त विद्यालयमा हुँदैनौ। बुझेका छौ यो उच्च भन्दा उच्च रुहानी विद्यालय हो। रुहानी बाबा बसेर बच्चाहरूलाई पढाइ पढाउनुहुन्छ। पढाइ त बच्चाहरूलाई याद आउनुपर्छ नि। यी पनि बच्चा ठहरिए। को?
को बच्चा ठहरिए? तिमी पढ्दैछौ, सबै ईश्वरीय सन्तानले विद्यालयमा बसेर पढ्दैछौ, यी पनि बच्चा ठहरिए। ब्रह्मा बाबा पनि बच्चा हुनुहुन्छ। यिनलाई अथवा सबैलाई सिकाउनेवाला उहाँ निराकार बाबा हुनुहुन्छ। सबै मनुष्य आत्माहरूका बाबा हुनुहुन्छ उहाँ। उहाँले आएर शरीर लोन लिएर तिमीलाई सम्झाइरहनु भएको छ। सधैँ सम्झाउनुहुन्छ। यहाँ बस्दा बुद्धिमा स्मृति रहनुपर्छ। हामीले 84 जन्म लियौँ, यो हाम्रो अन्तिम लास्ट जन्म हो। हामी विश्वका मालिक थियौँ, देवी देवता थियौँ, फेरि पुनर्जन्म लिँदै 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 कहाँ आइपुग्यौँ? कहाँ आइपुग्यौँ? एकदमै तल जमिनमा आइपुगेका छौँ। भारतवर्ष कति सम्पन्न थियो, सारा स्मृति आएको छ। भारतवर्षको नै कथा हो, साथसाथै आफ्नो पनि हो, त्यहाँभित्र तिम्रो पनि कथा छ। आफूलाई फेरि नबिर्स। कर्म गर्दा बार बार देहभान आउँछ नि, पछ्याइरहन्छ देहभानले, किनकि हामी 63 जन्मसम्म देहभानमा आएर कर्म गरेछौँ। त्यही भएर यो भान आइरहन्छ। यसलाई बार बार के गर? विस्मृति गर, देहलाई विस्मृति गर, आत्मालाई स्मृति गर, आफूलाई यो नबिर्स। हामी के थियौँ पहिला? स्वर्गमा राज्य गर्थ्यौँ, फेरि 84 जन्म लिनुपर्छ। यो सारा दिन स्मृतिमा तिमीलाई आउनुपर्छ। धन्दा आदि गर्दा पनि पढाइ याद आउनुपर्छ नि। कसरी हामी विश्वको मालिक थियौँ, फेरि हामी तल उत्रिँदै उत्रिँदै आयौँ, एकदमै तल तल्लो लेभलमा आएर खसेका छौँ भन्नुहुन्छ बाबाले। कहाँ उच्च थियो, महान थियो, स्वर्गकलाले सम्पूर्ण निर्विकारी थियो, सत्व प्रधान थियो, सुखदायी थियो, अहिले कहाँ आएर यो कलियुगमा अन्तिममा तिमी आइपुगेका छौ। फेरि भगवानले आएर फेरि हामीलाई चढाउनुहुन्छ, चढती कलामा लिएर जानुहुन्छ। अहिले त उतर्दै उतर्दै आयो, कला शक्ति घट्दै आयो, कमाएको सब खाएर तिमीले के गर्यौ? के गर्यौ? चट गर्यौ। भण्डारा अहिले के छ? भाँडो त रित्तै छ। अनि रित्तो भाँडा लिएर मन्दिर, मूर्ति, मस्जिद कहाँ कहाँ तिमी भाँडो थाप्दै हिँड्यौ। हे भगवान थोरै शान्ति देऊ न, खुसी देऊ, ज्ञान देऊ, शक्ति देऊ भन्दै हात फैलाउँदै हिँड्यौ। अब माग्ने से मर्ना भला, भगवान आएर हामीलाई सर्व खजानाको ढुकुटीको साँचो हामीलाई बाबाले दिनुभएको छ। त्यसबाट हामी सबै कुरामा भरिपूर्ण हुन सक्छौँ। त बाबा भन्नुहुन्छ हामी नै देवी देवता थियौँ, हामी नै अब के बनेका छौँ? के भएको छ? पहिला तिम्रो सुर बुद्धि थियो, देव बुद्धि थियो, दिव्य बुद्धि थियो। अहिले तिम्रो बुद्धि पाँच विकारको प्रभावमा आएर तिम्रो दिव्य बुद्धि अब असुर बुद्धि बनेको छ। तिमी असुर बनेका छौ, सुर छैन, सुरताल बिग्रेको छ कि? सुरताल बिग्रियो भने गाना मिठो लाग्छ? ल आउँदैन नि मिठो, होइन? त्यस्तै तिम्रो पनि कर्म, सुर, ताल सब बिग्रियो। तिमी अहिले के बन्यौ? के खाने के नखाने त्यो पनि सुर छैन, होसै छैन के? सुर हराएको भन्छन् नि मान्छेले, बुद्धि हराएकोलाई के भन्छन्? यसको त कस्तो सुरै हराए जस्तो, के खाने के बोल्ने के नबोल्ने, कहाँ जाने के न, सब मान्छेले आज त्यो आफ्नो पहिलाको दिव्य स्वरूप मौलिक आत्माको गुणलाई बिर्सेर सुरबाट असुर बनेको छ। कर्म एकदम पतित बनेको छ। बाबा भन्नुहुन्छ तिमीलाई अब म के बनाउँछु? तिमीलाई म सुर देवता बनाउन आएको छु, देव बुद्धि बनाउन आएको छु। पहिला तिम्रो बुद्धि आसुरी थियो, अहिले बाबाले ईश्वरीय बुद्धि दिनुभएको छ। तर फेरि पनि कसै कसैको बुद्धिमा त फेरि पनि के भन्नुहुन्छ बाबाले? मैले यति तिमीलाई ह्यामरिङ गर्दैछु, ज्ञानको ह्यामरिङ गर्दैछु, फेरि पनि कहीँ बच्चाहरूको बुद्धिमा ज्ञान बस्दै बस्दैन। सुन्छन् सुन्छन्, कसै कसैको बुद्धिमा त बस्दै बस्दैन, भुलिहाल्छन्। बाबाले कति नशा चढाउनुहुन्छ। तिमी देवता थियौ, त्यसैले त्यो नशा आउनुपर्छ नि। हामीले आफ्नो राज्य लिइरहेका छौँ, हामीले आफ्नो राज्य गर्छौँ। कसैलाई त बिल्कुलै नशा चढ्दैन, ज्ञान अमृत पच्दै पच्दैन। बाबाले के भन्नुहुन्छ? जसलाई ज्ञान अमृत पच्दैन नि उसलाई के हुँदैन? हजुर, ज्ञानको नशा चढ्दैन। नशा नचढे शरीरमा ताकत नआउनु, खाना त दिनदिनै खाइरहेछ, तर शरीरमा ताकत छैन भनेपछि के बुझ्नु पर्यो? के बुझ्नु पर्यो? उसको पाचन क्रिया ढिला छ, पचेको छैन, खाना जुसमा परिणत भएको छैन, खुन बनेको छैन, हैन? त्यही सम्झिनु पर्यो नि। दिनदिनै ज्ञान त सुनिरहेको छ, योग पनि गरिरहेको छ, तर हैन नशा, त्यो रौनक, त्यो रुहानी मस्ती, मौलाई मस्ती चढेको छैन भने के सम्झिनु पर्यो? यो बच्चाले ज्ञान अमृतलाई, भोजनलाई, रुहानी भोजनलाई, आत्माको भोजनलाई पचाउन सकेको छैन। त बाबा भन्नुहुन्छ कसैलाई नशा चढ्दैन भने के सम्झिनु पर्यो? ज्ञान अमृत पचेन। जसलाई नशा चढेको हुन्छ उसले कसैको कल्याण सिवा कुनै कुरा पनि गर्न उसलाई राम्रो लाग्दैन। कल्याणकारी कुरा मात्रै गर्न मन लाग्छ उसलाई, जसले ज्ञान अमृतलाई के गरेको छ? पचाएर आफ्नो शक्ति प्रदान गरेको छ, नशा चढाएको छ आफूलाई। फुल बनाउने सेवामा नै लागिरहन्छन्। हामी पहिला फुल थियौँ, फेरि के बनायो मायाले? फेरि माया रावणले तिमीलाई काँडा जस्तो के बनाइदियो? संस्कार काँडा जस्तो जर्जर, हैन? सबैलाई घोच्ने, दुःख दिने, पीडा दिने, अकल्याण गर्ने, हैन? यस्तो काँडा तिमीलाई बनाइदियो। अब फेरि तिमी फुल बन्दैछौ। यस्ता प्रकारको कुरा आफूले आफैसँग गर्नुपर्छ। यस्ता नशामा रहेर तिमीले जसलाई पनि सम्झायो भने झट्ट कसैलाई तिर लाग्छ। विश्व गार्डन अफ अल्लाह थियो, अब पतित बनेको छ। भगवानले फुलको बगैँचा बनाउनु भएको थियो विश्वलाई, अहिले काँडाको जङ्गल बन्यो। हामी नै सारा विश्वका मालिक थियौँ। कति ठुलो कुरा हो यो। ओहो, यत्रो ठुलो कुरा, यत्रो उच्च ज्ञान, यत्रो कुरालाई हामीले बिर्सेर आफूलाई साधारण सम्झेका थियौँ, हैन? कति महान थियौँ हामी, अहिले कति कर्म निचो बन्यो। फेरि त्यो महानतालाई धारणा गर्नु छ। यति कति ठुलो कुरा छ। अहिले फेरि हामी के बनेका छौँ, कति गिर्यौँ, यो हाम्रो गिर्ने र चढ्ने नाटक हो। यो कथा बाबा बसेर सुनाउनुहुन्छ। त्यो सबै हो झुठो कथा, यो सत्य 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 कथा हो, सत्यनारायणको कथा। जुन कथा सुनेर तिमी नर नारायण बन्छौ, नारी श्री लक्ष्मी पद दिव्य पदलाई प्राप्त गर्छौ। उनले सत्यनारायणको कथा त सुनाउँछन्, तर कहाँ सम्झिन्छन् र? हामी कसरी चढ्यौँ र फेरि कसरी गिर्यौँ, यहाँ बाबाले सत्यनारायणको कथा सुनाउनुहुन्छ। राजै कसरी गुमायो यो सारा आफैमाथि निर्भर गर्छ। आत्मालाई थाहा भएको छ हामीले कसरी अहिले बाबासँग राज्य भाग्य लिइरहेका छौँ। बाबाले यहाँ सोध्नुभयो भने भन्छन् यो हो नशा छ। फेरि बाबा यहाँ मुरली सुन्दा क्लासमा बस्दा त नशा चढ्छ। लक्ष्मी दिदी नशा चढ्छ कि नै? चढ्छ। हो बाबा, हामीलाई नशा त चढ्छ यहाँ बस्दा, हैन? अनि
यहाँबाट गएपछि सिक्यो।
फेरि बाहिर गएपछि के हुन्छ? त्यो चप्पलमा माया बसेको हुँदो रहेछ के। चप्पल लाउने बित्तिकै चप्पलले त कता लान्छ, फेरि बाहिरतिर लान्छ, हैन? अनि बाहिरको कुरा याद दिलाउँछ, त्यो नशा गुम भइहाल्छ, हराउँछ। फेरि नशा छ, फेरि बाहिर गएपछि केही नशा रहँदैन, अरूको चेहरा हेर्न थाल्छौ, अनि त्यहाँ स्वभाव संस्कार आउन थाल्छ, संस्कारमा टकराव आउँछ, अनि फेरि त्यो नशा, त्यो शक्ति, त्यो खुसी तिम्रो गुम हुन्छ। बाबा भन्नुहुन्छ तर त्यो नशा शक्तिलाई तिमीले कायम राखिरहन पर्छ। बच्चाहरूले सम्झन्छन्, स्वयं सम्झन्छन्, हात पनि उठाउँछन्, तर चालचलन यस्तो छ जसले गर्दा नशा रहन सक्दैन। फिलिङ त हुन्छ नि। बाबा भन्नुहुन्छ कसैलाई यति सानो कुराले पनि एकदमै फिलिङ हुन्छ, चित्त दुख्छ। कसलाई फेरि त नशा चढ्दैन, अनि क्रोधको नशा आउँछ, मुख त बोल्यो बोल्यो, आँखा त बोल्यो बोल्यो, फेरि हात पनि उठ्छ होला कसै कसैको। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ यहाँ बालबच्चाले घरमा दुःख दिन्छन्, तङ गर्छन्, कसै कसैको हात पनि उठ्छ, चलन यस्तो हुन जान्छ। बाबा भन्नुहुन्छ अनि फिल हुन्छ, ओहो बाबाले त मलाई यस्तो भन्नुभएको थियो, आज मैले यो गल्ती गरेँ भने फेरि के आउँछ उसलाई? आत्मग्लानि हुन्छ। फेरि बाबाको श्रीमत मिस भयो भनेर बाबाले बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीलाई मैले राजाई दिएको थिएँ। हेर त बहिनी, कहाँ गयो त्यो राजमहल, सुनको महल, सुनको सिंहासन? त्यति धेरै तिमीमा पावर थियो, शक्ति थियो, होइन? कहाँ गयो त्यो? तिमीलाई त मैले विश्वको मालिक बनाएर पठाएको थिएँ, तिमीले के गर्यौ? के गर्यौ? खाएर गुमायौ, होइन? पवित्रताबाट अपवित्रतामा आयो, अनि त्यो सारा त्यो सत्युगका कुराहरू सबै धरतीभित्र गए। कति त तिमी तल उत्रिँदै आयौ, किनकि यो नाटक हो चढ्ने र उत्रिनेको। आज राजा छन्, भोलि उनलाई उतारिदिन्छन्। यो कलियुगमा त अखबारमा धेरै यस्ता कुराहरू छापिन्छन् जसको रेस्पोन्ड दिएमा बुझ्छन्। यो नाटक हो, यो याद रह्यो भने पनि सदैव खुसी हुन्छ। यो संसार नाटक हो, म कलाकार हुँ। हमेसा कलाकारले होइन के सम्झिन्छन्? मेरो नाटक एकदम राम्रो हो, सबैले मन पराउन्, होइन र? जस्तो रोल भए पनि भिलेनलाई पनि के थाहा हुन्छ, मेरो यस्तो रोल होस् कि सबले रुचाउन् रे। हिरो हिरोइनलाई, साइड हिरो हिरोइन जो पनि छ त्यहाँभित्र सबैले के गर्छन्, मेरो युनिक होस् रोल भन्ने ठान्छन्। त्यस्तै हामी पनि यो नाटक हो, मेरो रोल पनि एकदमै सुन्दर हुनुपर्छ, कल्याणकारी हुनुपर्छ, फुल जस्तै हुनुपर्छ भनेर सम्झ भन्नुहुन्छ बाबाले। यो नाटकको यो याद रह्यो भने पनि तिम्रो खुसी सधैँभरि कायम रहिरहन्छ। बुद्धिमा छ नि, आजभन्दा 5000 वर्ष पहिला शिव बाबा आउनुभएको थियो, आएर राजयोग सिकाउनु भएको थियो, लडाइँ लागेको थियो। अहिले त ती सबै सही कुरा बाबाले सुनाउनुहुन्छ। अहिले यी सबै सही कुरा बाबाले सुनाउनुहुन्छ। यो हो पुरुषोत्तम युग। कलियुगपछि यो पुरुषोत्तम युग आउँछ। कलियुगलाई पुरुषोत्तम भनिँदैन, सत्ययुगलाई पनि पुरुषोत्तम भनिन्छ? कुन महिने भनिन्छ? भनिँदैन, हैन? सङ्गम युगलाई मात्रै पुरुषोत्तम युग, यो आत्मालाई एकदमै चम्काउने पुरुषोत्तम, उत्तम पुरुष बनाउने युग नै पुरुषोत्तम युग हो। सत्ययुगलाई पनि भनिँदैन, सत्ययुगलाई स्वर्ण दुनियाँ भनिन्छ, सङ्गम युगलाई डायमन्ड एज भनिन्छ। आसुरी सम्प्रदाय र दैवी सम्प्रदाय भनिन्छ, त्यस बीचको हो यो सङ्गम युग। जबकि पुरानो दुनियाँ फेरि नयाँ बन्छ, नयाँबाट पुरानो हुनमा सारा चक्र लाग्छ। अहिले हो सङ्गम युग। सत्ययुगमा देवी देवताको राज्य थियो, अब त्यो छँदै छैन। बाँकी अनेक धर्म आएका छन्। यो तिम्रो बुद्धिमा रहन्छ। धेरै छन् जसले 6-8 महिना 12 महिना पढेर फेरि गिर्छन्, फेल हुन पुग्छन्। बन्न त पवित्र बन्छन्, तर पढेनन् भने फेरि के गर्छन्? फस्छन्। केवल पवित्र पनि काममा आउँदैन, पवित्र भएर पनि हुँदैन। दुनियाँ पनि कति यस्ता व्यक्ति छन् जो पवित्र छन्, तर पवित्र हुनुको साथसाथमा ईश्वरीय पढाइ पनि निरन्तर पढ्नुपर्छ, ज्ञानामृत पनि पिउनुपर्छ। यस्ता धेरै सन्यासीहरू पनि छन्, ती सन्यास धर्म छोडेर गृहस्थमा जान्छन्, विवाह आदि गर्छन्। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी विद्यालयमा बसेका छौ, यो स्मृति छ हामीले आफ्नो राजाई कसरी गुमायौँ, कति जन्म लिन्छौँ। अहिले फेरि बाबा भन्नुहुन्छ विश्वको मालिक बन, पावन अवश्य बन्नु छ। जति धेरै याद गर्छौ त्यति पवित्र हुँदै जान्छौ, किनकि सुनमा मिलावट छ नि। सुनमा के छ? मिलावट भएको छ। आत्मरूपी सुनमा अहिले विकारको मिलावट छ। त्यो मिलावट सुनलाई प्योर बनाउनलाई के गर्नुपर्छ? के गर्नुपर्छ हैन? सुनारले सुनलाई के गर्छन्? आगोमा राख्छन्, तेजाब हाल्छन्, पकाएपछि त्यो हलाइहरू सब जल्छ, प्योर सुन थोरै निस्किन्छ, हैन? त्यस्तै हामी आत्माहरू पनि पहिला प्योर सुन थियौँ, जन्म मरणको चक्रमा आउँदा आउँदा गहना बिगार्ने बनाउने, बिगार्ने बनाउने, त्यस्तै लाउने गर्दा गर्दा फोहोर मैला जम्मा भयो। अब फेरि बाबा सुनारको काम गर्दै हुनुहुन्छ, हामीलाई ज्ञान योगको तेजाब राखेर प्योर बनाउँदै हुनुहुन्छ। सुनमा मिलावट हुन्छ, त्यो निस्कोस् कसरी? तिमी बच्चाहरूको बुद्धिमा छ, हामी आत्माहरू सतो प्रधान थियौँ, 24 क्यारेट थियौँ, फेरि गिर्दा गिर्दा यस्तो हालत भएको छ। हामी के बन्यौँ? बाबाले त यस्तो भन्नुहुन्न, म के थिएँ? तिमी मन्दिर लायक थियौ, अहिले त बन्दर जस्तै बनेका छौ। तिमीलाई मैले मन्दिर लायक बनाएको थिएँ, विकारले के बनाइदियो? के बनाइदियो? बन्दर जस्तो बनाइदियो। अब बन्दर बुद्धिबाट तिमी मन्दिर लायक बन्नु छ। तिमी सत्व प्रधान थियो, बाबाले यस्तो भन्नुहुन्न, म के थिएँ, हामी के बन्यौँ अहिले, गिर्दा गिर्दा हामी के भयौँ। तर बाबाले त यस्तो भन्नुहुन्न नि आफूलाई, म के थिएँ अहिले के भएँ। भगवान त सधैँभरि एकनाश हुनुहुन्छ। तिमी मनुष्यले भन्छौ हामी देवता थियौँ, भारतवर्षको महिमा छ नि, भारतमा को आउनुहुन्छ, के दिनुहुन्छ, यो कसैले पनि जानेका छैनन्। यो थाहा हुन्छ मुक्तिदाता कहिले आउनुहुन्छ। भारतलाई प्राचीन योग प्राचीन भनी गायन गरिन्छ भने अवश्य पनि भारतमा नै परमात्माको अवतरण हुनुपर्छ। अथवा शिव जयन्ती पनि के कहाँ मनाउँछन् विशेष? भारतवर्षभित्र मनाइन्छ। अवश्य पनि बाबा यहाँ आउनुहुन्छ भन्छन् पनि भगीरथ। भगीरथले तपस्या गरेर गङ्गा आयो, सारा पावन भयो भन्ने कथा छ भक्तिमार्गको शास्त्रमा। सबै जो पितृ आत्माहरू थिए नि, भट्केका थिए रे राजा सगरका, त्यो सबै भस्मीभूत भएका थिए। तिनी आएर फेरि भगीरथले आएर तपस्या गर्नुभयो, गङ्गालाई धरतीमा बगाउनु भयो, सबको उद्धार भयो भन्ने कहानी छ। राजा सगर भनेर शिवसागर, परमात्माका हामी सबै आत्मारूपी सन्तानहरू विश्वविकारमा भस्मीभूत भएर भट्किरहेका छन्। फेरि भगीरथ ब्रह्मा बाबाले आएर तपस्या गर्नुहुन्छ, ज्ञान गङ्गालाई धरतीमा ल्याउनुहुन्छ, सबबाट सबको पावन र उद्धार हुन्छ, हैन? त बाबा भन्नुहुन्छ, भन्छन् पनि भगीरथ मनुष्य शरीरमा आउनु भएको हुनुपर्छ नि, फेरि घोडा आदि पनि देखाएका छन्, कति फरक छ। कृष्ण त रथ देखाएका छन्, मेरो विषयमा कसैलाई पनि थाहा छैन। अहिले तिमीले सम्झन्छौ बाबा यस ब्रह्मा रथमा आउनु भएको छ। यिनलाई नै भगीरथ, भगीरथ भनेको भाग्यशाली रथ प्रजापिता ब्रह्मा हो। अहिले तिमीले सम्झन्छौ यी भाग्यशाली हुन् ब्रह्मा नै विष्णु चित्रमा कति स्पष्ट छ। त्रिमूर्तिको माथि शिव, यो शिवको परिचय कसले दियो? बाबाले नै बनाउन लगाउनु भएको हो नि। अहिले तिमीले जानेका छौ बाबा यस ब्रह्मा रथमा आउनु भएको छ। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा, यो पनि बच्चाहरूलाई सम्झाइएको छ। कहाँ 84 जन्मपछि विष्णु नै ब्रह्मा बन्छन्, कहाँ ब्रह्मा नै फेरि विष्णु बन्छन् सेकेन्डमा। अचम्मको कुरा छ नि, बुद्धिमा धारण गर्नको लागि सबैभन्दा पहिला बुझाउनु पर्छ। के बुझाउनु पर्छ होला? बाबाको सत्य परिचय पहिला, हैन? निराकार परमात्माको सत्य परिचय दिएपछि ब्रह्मा विष्णु शङ्करजीको परिचय देऊ। भारतवर्ष अवश्य स्वर्ग थियो। स्वर्गका रचयिता परमपिता परमात्माले स्वर्ग बनाउनु भएको थियो। यो चित्र त धेरै फर्स्ट क्लास छ, सम्झाउने सोख रहन्छ नि, बाबालाई पनि सोख छ। तिमीले सेवा केन्द्रमा पनि यसै गरी सम्झाइरहन्छौ। यहाँ त प्रत्यक्ष रूपमा बाबा हुनुहुन्छ, मधुबनमा प्रत्यक्ष रूपमा बाबा हुनुहुन्छ। बाबाले बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्माहरूले सम्झाउनु र बाबाले सम्झाउनुमा अवश्य पनि फरक हुन्छ। त्यसैले यहाँ सम्मुख आउँछन् सुन्नको लागि। बाबाले घडी घडी बच्चे बच्चे भन्नुहुन्छ। भाइ भाइको त्यति असर हुँदैन जति बाबाको असर हुन्छ, कसिस हुन्छ आत्मारूपी बच्चाहरूलाई। यहाँ तिमी बाबाका सम्मुख बसेका छौ। आत्मा र परमात्माको मिलनलाई मेला भनिन्छ। बाबाले सम्मुख बसेर सम्झाउँदा धेरै नशा चढ्छ। मधुबनमा के चल्छ? आत्मा परमात्माको मेला, ज्ञान गङ्गाहरू र ज्ञान सागरको मेला चल्यो। त्यसैले भक्तिमा पनि जहाँ सागर र नदी मिल्छ त्यहाँ पनि मेला लाउने चलन आयो, हैन? त्यो ठाउँमा गएर नुहाएपछि पवित्र हुन्छ भन्ने भावना र मान्यताको विकास भयो। अहिले चैतन्य रूपमा हामी शिवसागरमा डुबुल्की मार्दैछौँ, आत्मालाई पावन बनाउँदैछौँ। बाबाले सम्मुख बसेर सम्झाउनुहुन्छ, सम्झन्छ नि बेहदका बाबा भन्नुहुन्छ हामीले उहाँले भनेको नमान्ने? सम्झन्छन् बेहदका बाबा भन्नुहुन्छ हामीले उहाँले भनेको नमान्ने। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गमा पठाएको थिएँ, फेरि तिमीले 84 जन्म लिँदै लिँदै पतित बनेका छौ, तिमी फेरि पावन बन्दैनौ, पावन बन्दैनौ र अब त बन्ने हो। अहिले पावन बन्नेको कर्तव्य सृष्टिमा परमात्मा अवतरण लिएर आत्माहरूलाई शुद्धिकरण गर्ने, पवित्रीकरण गर्नेको कार्य गर्दै हुनुहुन्छ। आत्माहरूलाई भन्नुहुन्छ, कतिले सम्झन्छन् बाबा सत्य बताउनुहुन्छ, कतिले त तुरुन्त भन्छन् बाबा हामी किन पवित्र नबन्ने, यत्रो जन्म त हामी अपवित्र बन्यौँ, आधा जिन्दगी पनि बितिसक्यो, अब कति बाँचिएला र जति पनि अब बाँच्दछौँ रहन्छौँ तबसम्म ज्ञान अमृत पिउँछौँ र पवित्रतालाई पालन गर्छौँ भनेर बच्चाहरूले प्रतिज्ञा गर्छन्। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो सारा पापहरू काटिन्छ, तिमी सच्चा सुन बन्छौ, म सबैको पतित पावन हो। बाबाले सम्झाउनुहुन्छ। आत्माहरूले बच्चाहरूले सम्झाउँदा फरक हुन्छ नि, बाबाले सम्झाउनु, दादीले सम्झाउनु होइन, दिदीहरूले सम्झाउनु र बहिनीहरूले सम्झाउनुमा फरक हुन्छ कि नै? अन्य आत्माहरूलाई हुन्छ नि। सम्झाउँदा कति फरक छ। मानव कोही नयाँ आयो, त्यसमा पनि जो यहाँको फुल होला उसलाई टच हुन्छ, सुन्न त थुप्रैले सुन्छन्, तर जो यो कुलको देवकुलको आत्मा छ उसलाई ज्ञानको टचिङ हुन्छ। यिनले ठिक भन्छन्, उहाँहरूले जो ज्ञान दिनुभएको छ एकदम ठिक हो, सत्य भन्ने विश्वास हुन्छ उनीहरूलाई। जो यहाँको हुँदैन भने उसलाई जति बुझाए पनि होइन, जति सुनाए पनि उसले यो कुलको होइन भने बुझ्दै बुझ्दैन, भित्र पस्दै पस्दैन उसको। तिमीले पनि सम्झाऊ, हामी आत्माहरूलाई बाबा भन्नुहुन्छ तिमी पावन बन। मनुष्यले पावन बन्नको लागि के के गर्छन्? भक्ति मार्गमा के के प्रक्रिया पुरा गर्नुहुन्छ भक्तहरूले आत्मालाई शुद्धिकरण गर्ने भनेर? एउटा गङ्गा स्नान गर्छन्, दोस्रो के गर्छन्? गुरु मान्छन्, गुरुबाट ज्ञान सुनेपछि पनि पाप विनाश हुन्छ भनेर। बाबा भन्नुहुन्छ मनुष्यले पावन बन्नको लागि गङ्गा स्नान गर्न जान्छन्, गुरु मान्छन्, तर पतित पावन त एक सद्गुरु बाबा मात्रै हुनुहुन्छ। बाबाले आत्माहरूलाई भन्नुहुन्छ तिमी कति पतित बनेका छौ। भगवान वाच म गुरु, सन्त, महन्त, योगी, तपस्वी होइन, साधु, सन्यासी सबलाई कल्याण गर्न, पावन बनाउन, मुक्ति, जीवन मुक्ति दिनको लागि आएको छु हैन। भगवान सिवाय अरू कसले पनि यस सृष्टिलाई पावन सत्व प्रधान बनाउन सक्दैन। यो परमात्माको मात्रै काम हो। त परमात्मा आउनुभएको छ सारा सृष्टिलाई, चराचर जगत, यो मानव सृष्टि, प्रकृति सबलाई शुद्धिकरण गर्नको लागि यत्रो महान कार्य एक परमात्माको हुन्छ। त्यसैले आत्माले भन्छन् पतित पावन एक बाबा मात्र हुनुहुन्छ। बाबाले नै आएर आत्माहरूलाई भन्नुहुन्छ तिमी कति पतित बनेका छौ। त्यसैले आत्माले याद गर्छ, भन्छ फेरि आएर पावन बनाउनुहोस्। बच्चा खेल्न जान्छ घर बाहिर, खेल्दा खेल्दा यति फोहोरी हुन्छ कि कपडा मैला दैला रूप रङ्ग सब बिग्रेको हुन्छ। आमाले लिएर आउनुहुन्छ होइन घर, अनि सिधै बिस्तरामा लाने, खाना खिलाउने गर्नुहुन्छ, किचनमा लानुहुन्छ? लानुहुन्न। के गर्नुहुन्छ? धोई पखाली कपडा फेर्ने, नुहाउने, नुहाउनै मान्दैन बच्चा, रुन थाल्छ नुहाउँदिन भनेर। तर त्यो बेलामा आमाले होइन थप्पड लाएर पनि नुहाइदिनुहुन्छ। नुहाएपछि बल्ल चङ्गा हुन्छ, हल्का हुन्छ, खाना खुवाइदिनुहुन्छ अनि विश्राम लगाएर सुताउनुहुन्छ। त्यस्तै हामी पनि भगवान्ले सृष्टिमा खेल खेल्न जाऊ, बच्चा मनोरञ्जन गर्न जाऊ, सबैसँग प्रेम मेलमिलाप गरेर खुसी मनाऊ, धरतीमा खेल भनेर पठाउनु भएको त्यो खेल खेल्दा खेल्दा खेलै बिग्रियो कि हाम्रो खेल बिग्रेछ हेर्नु। अनि आपसमा झगडा गर्ने लड्ने गरेछौँ है। अनि वस्त्र पनि खराब भयो, आत्मारूपी वस्त्र फोहोरी भयो है। अनि अब परमात्मा पिता आएर के गर्दै हुनुहुन्छ? अब कि त भनेको मान, मेरो एकचोटिमा भनेको मान, मेरो आज्ञा मान, पवित्र बन। यदि बन्न मान्दैनौ भने तिमीलाई थप्पड लाएर झापड लाएर नि पवित्र शुद्ध सफा बनाएर म घर लिएर जान्छु भन्नुभएको छ। अहिले समयले अहिले मान्छेहरूलाई थप्पड लगाइरहेछ, थोरै भए पनि मान्छे शुद्ध र पवित्रतालाई शाकाहारी जीवन पद्धतिलाई अपनाउनु पर्छ भन्ने विचारहरूको विकास अहिले यो भर्खरको वर्तमान महामारीले मान्छेको मनमा त्यो उब्जाएको छ। जबसम्म मान्छे शाकाहारी हुँदैन तबसम्म यो रोगसँग लड्ने शक्ति आउँदैन भन्ने पनि हैन भन्ने विचार अघि बढिरहेका छन्। मान्छेहरू कति शाकाहारी भइरहेका छन्। समयले पनि मान्छेलाई अब पवित्र बनाउँछ बनाउँछ। भगवानको आदेश नमाने समयले पनि यो ल्याउँछ। यस्तो समय सिर्जना भइरहेको छ। बाबा के भन्दै हुनुहुन्थ्यो? तिमीलाई मैले खेल खेल्न पठाएको थिएँ हैन, तिमी अहिले कति पतित बन्यौ। त्यसैले आत्माले याद गर्छ, भन्छ फेरि आएर पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ म कल्प कल्प आउँछु, तिमी बच्चाहरूलाई भन्छु यो अन्तिम जन्म अब पवित्र बन, मेरो खातिर पवित्र बन, फाइदा त तिमीलाई नै हो हैन। त यो रावण राज्य अब समाप्त हुनु छ। मुख्य कुरा हो नै पावन बन्ने। स्वर्गमा विष हुँदैन, कोही आयो भने भन, उसलाई सम्झाऊ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यो भने पावन बन्छौ। मैला आत्माको निस्किन्छ। मनमना भव शब्द याद छ नि। बाबा निराकार हुनुहुन्छ, हामी आत्मा निराकार हौँ। जसरी मैले शरीरद्वारा सुन्छु, बाबाले पनि यस शरीरमा आएर सम्झाउनुहुन्छ। नत्र कसरी भन्नुहुन्छ म एक्लै याद गर, दिएका सबै सम्बन्धलाई बुद्धिले भुल। अवश्य पनि यहाँ आउनुहुन्छ, ब्रह्मा तनमा प्रवेश गर्नुहुन्छ। प्रजापिता अहिले यथार्थमा हुनुहुन्छ। यिनीद्वारा बाबाले हामीलाई यसो भन्नुहुन्छ। हामीले बेहदको बाबाले भनेका नै मान्छौँ। उहाँले भन्नुहुन्छ पावन बन, अब पतितपना छोड, पुरानो देह अभिमानलाई छोड, मलाई याद गर्यो भने अन्तमति सोगति तिम्रो श्रेष्ठ हुन्छ, तिमी लक्ष्मी नारायण बन्छौ। बाबाबाट विमुख पार्ने मुख्य अवगुण के होला? भगवानको याद बिर्साइदिने, भगवानदेखि टाढा बनाइदिने अवगुण के होला? के होला लक्ष्मी दिदी? के होला भन्नु त एक दुईटा।
देहलाई याद गर्नु।
देहलाई याद गरेपछि भगवानदेखि बेमुख हुन्छौँ हामी। अरू अरू
परचिन्तन धोतीपना।
हजुर द्वितीय परचिन्तन।
धोतीपना भन्नुहोस्।
परचिन्तन पतनको जड हो, आत्मचिन्तन उन्नतिको सिँढी हो भनेर बाबाले हामीलाई स्लोगन दिनुभएको छ। भगवानबाट बेमुख गर्ने मुख्य अवगुण हो एक अर्काको परचिन्तन गर्ने, एक अर्कालाई हेर्नु, नराम्रो कुरा सुन्नु र सुनाउनु। बाबाको आज्ञा छ तिमीले नराम्रो कुरा सुन्नु हुँदैन। यिनका कुरा उनलाई, उनका कुरा यिनलाई सुनाउनु यो धुतीपना हो, हैन? जस्तो अर्जुनले सधैँ श्रीकृष्णसँग सल्लाह लिनुभयो, दुर्योधनले सधैँ कोसँग सल्लाह लिन्थ्यो? उसको सल्लाहकार को थियो? शकुनी। त्यसको फलस्वरूप के भयो? महाभारतको सिर्जना भयो। तेरो म सल्लाह कोसँग लिँदैछु, कसको कुरा सुन्दैछु, कसको कुरा सुन्दाखेरि बात बन्छ, कुरा बन्छ, बिग्रिँदैन। त्यो हामीले आफ्नो चुज गर्नुपर्छ कि म कसको सल्लाहमा चल्ने, कसले भनेको मान्ने, कसको सल्लाहबाट मेरो कल्याण हुन्छ, हैन, कसको कुरा सुन्दा फाइदा हुन्छ। यो ध्यान राख्यौँ भने हाम्रो उन्नति प्रगति हुन्छ, भगवानको पनि याद आउँछ। बाबा भन्नुहुन्छ तिमीले नराम्रा कुरा सुन्नु हुँदैन, यिनका कुरा उनलाई, उनका कुरा यिनलाई सुनाउने धोतीपना हो। यो अवगुण तिमी बच्चाहरूमा हुन हुँदैन। यसो समय दुनियाँमा सबै विपरीत बुद्धि छन् नि, रामको सिवाय अरू कसैको कुरा सुनाउनु त्यसलाई धोतीपना भनिन्छ। रामलाई सबैले वनवास पठाइदिएका छन् के अहिले आफ्नो जीवनबाट रामका कुरालाई वनवासमा, रावणका कुरालाई आफ्नो जीवनमा ल्याएका छन्, हैन? त बाबाले रामलाई कसरी वनवास पठाए? जब कैकेयीले मन्थराको कुरा सुन्न थालिन् अनि त्यहाँबाट के पैदा भयो? वनवासतिरको कुरा पैदा भयो। त्यही भएर यस्ता मन्थरा जस्ता कुराहरू, हैन, शकुनिका जस्ता कुराहरू हामीले सुन्न हुँदैन। यसले हामीलाई हाम्रो जिन्दगी वनवासमा पुर्याइदिन्छ। बाबा भन्नुहुन्छ यस समय दुनियाँमा सबै विपरीत बुद्धि छन्। अहिले बाबा भन्नुहुन्छ धोतीपना छोड, तिमीले सबै आत्माहरूलाई बताऊ, हे सीताहरू एक रामसँग योग लगाऊ।
तिमी हौ सन्देश वाहक, यो सन्देश देऊ। बाबाले भन्नुभएको छ मलाई याद गर पुग्यो। यो कुरा बाहेक अरू सबै कुरा धोतीपना हुन्। बाबाले सबै बच्चाहरूलाई भन्नुहुन्छ धोतीपना के गर, अलिअलि राख, चाहिन्छ कलियुगमा? चाहिँदैन। यो धोतीपनालाई छोड। यसैले नै नर्क बनाएको हो संसारलाई। सम्बन्धमा टकराव, सम्बन्ध विच्छेद होइन, सम्बन्धमा जहर फैलाइदिएको छ। यस्ता यस्ता बानी व्यवहारले गर्दा यसलाई छोड भन्नुहुन्छ बाबाले। यी सबै सीताहरूको एक रामसँग बुद्धिलाई जोड्ने काम गराऊ। यो पुण्य काम हो, यो तिम्रो धन्दा हो। यो सन्देश दिइराख, पुग्यो। बाबा आउनु भएको छ भन्नुहुन्छ, तिमी सत्ययुगमा जानु छ, अब यो कलियुगलाई छोड, तिमीलाई वनवास मिलेको छ, जङ्गलमा तिमी बसेका छौ, अहिले तपस्वी जीवन छ हाम्रो, वन जङ्गललाई भनिन्छ। कन्याको विवाह भएपछि वनमा बस्छिन्, फेरि महलमा जान्छन्। तिमी पनि अहिले जङ्गलमा बसेका छौ, अर्थात् त्याग तपस्या गरेका छौ। अब स्वर्ग तिमीलाई जानु छ, यो पुरानो देहलाई छोड्नु छ। एक बाबालाई याद गर, जसको विनाशकालमा प्रीत बुद्धि हुन्छ उनै महलमा जान्छ। बाँकी विपरीत बुद्धि हुनेवालाहरू कहाँ जान्छन्?
जङ्गल।
वनवास हुन्छ, जङ्गलमा बास हुन्छ। बाबाले तिमी बच्चाहरूलाई विभिन्न रीतिले सम्झाउनुहुन्छ। जो बाबाबाट यति बेहदको बादशाही लिएका छौ उनलाई भुल्यौ भने तिम्रो जिन्दगी कहाँ हुन्छ? वनवासमा। वनवास र बगैँचाको बास फरक छ नि। बाबाको नाम नै हो बागवान, तर कसैको बुद्धिमा आए त हो यहाँ नै हाम्रो राज्य थियो, अहिले छैन, अहिले त वनवास छ, फेरि बगैँचामा जान्छौ, तिमी यहाँ बसेका छौ, बुद्धिमा छ मैले बेहदको बाबाद्वारा आफ्नो राज्य लिइरहेको छु। बाबा भन्नुहुन्छ मसँग प्रीत राख र फेरि पनि बिर्सिन्छौ। बाबाले उलाहना गर्नुहुन्छ। के उलाहना गर्नुहुन्छ होला? सधैँ त धेरै बच्चाहरूको उलाहना हुन्छ भगवान्सँग, होइन? तर भगवान्ले एउटा उलाहना गर्नुहुन्छ बच्चाहरूसँग, के होला त्यो?
अन्तिम जन्म मलाई छोडेर मायालाई याद गर्छौ।
बाबा भन्नुहुन्छ एक बाबाको उलाहना छ, तिमीले म पितालाई कहिलेसम्म भुलिरहन्छौ, होइन? फेरि सत्ययुगमा कसरी तिमी जान्छौ? मलाई भुल्यो भने त टिकटै पाइँदैन, पासपोर्टै बन्दैन, फेरि भिसा नै तयार हुँदैन सत्ययुगमा जाने, मलाई भुल्यो भने। त्यसैले आफैसँग सोध, मैले कति समय बाबालाई याद गर्छु? हामी मानव यादको अग्निमा परेका छौँ, जसबाट विकर्म विनाश हुन्छ। सीताजीलाई अग्निमा राखियो भनिन्छ नि, अग्नि परीक्षा, यो नै अहिले ज्ञान अग्नि हो, जहाँ आत्मारूपी सीताहरू तापिएर पवित्र भएर निस्किन्छन्। एक बाबासँग बुद्धिको योग जोड सबैभन्दा फर्स्ट क्लास प्रियतम हुनुहुन्छ, जसले तिमीलाई पनि फर्स्ट क्लास हसिन बनाउनुहुन्छ। यस्तो परम प्रियतमलाई सधैँ दिलले याद गर। कहाँ थर्ड क्लासका भेडा बाख्राले जस्तो यात्रा गर्नु, कहाँ एयर कन्डिसनमा यात्रा गर्नु, यो त फरक छ नि, हैन? याद गरेन भने फेरि भेडा बाख्रा जस्तै भिड भाडमा यात्रा गर्नुपर्छ। याद गर्यो, श्रीमतमा चल्यो भने एयर कन्डिसन टिकट मिल्छ तिमीलाई सत्ययुगमा जाने। यी सबै विचार सागर मन्थन गर्यो भने तिमीलाई आनन्द आउँछ। यी बाबाले पनि भन्छन्, मैले पनि बाबालाई याद गर्नको लागि मेहनत गर्छु, सारा दिन ख्याल चलिरहन्छ, तिमी बच्चाहरूले पनि यही मेहनत गर। अच्छा, मीठे मीठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। यो धारणाको लागि मुख्य सारमा पहिला नम्बर, कसैलाई पनि एक बाबाको सिवाय, कसैलाई पनि एक बाबाको सिवाय अरू कुनै पनि कुरा सुनाउनु हुँदैन।
सुनाउनु हुँदैन। एकको कुरा अरूलाई सुनाउनु, एकको कुरा अरूलाई सुनाउनु, परचिन्तन गर्नु, यो के हो? के भन्नुहुन्छ बाबाले? धूर्तपना हो, यसलाई छोडिदेऊ, यसलाई छोडिदेऊ। हजुर, कसैलाई पनि एक बाबाको सिवाय अरू कुनै पनि कुरा सुनाउनु हुँदैन। एकको कुरा अरूलाई सुनाउनु, परचिन्तन गर्नु यो धूर्तपना हो, यसलाई छोडिदेऊ। दोस्रो, एक बाबासँग प्रीत राख, एक बाबासँग प्रीत राख, पुरानो देहको अभिमान छोडेर, पुरानो देहको अभिमान छोडेर एक बाबाको यादबाट, एक बाबाको यादबाट स्वयंलाई पावन बनाऊ। एक बाबासँग प्रीत राख, पुरानो देहको अभिमान छोडेर एक बाबाको यादबाट स्वयंलाई पावन बनाऊ। आज बाबाले वरदान दिनुभएको छ, आजको ईश्वरीय वरदान, अलौकिक नशाको अनुभूतिद्वारा, अलौकिक नशाको अनुभूतिद्वारा निश्चयको प्रमाण दिने, निश्चयको प्रमाण दिने सदा विजयी भव। अलौकिक नशाको अनुभूतिद्वारा निश्चयको प्रमाण दिने सदा विजयी भव। स्पष्टीकरण। अलौकिक रूहानी नशा निश्चयको दर्पण हो। अलौकिक रूहानी नशा निश्चयको दर्पण हो। निश्चयको प्रमाण हो नशा, निश्चयको प्रमाण हो नशा। र नशाको प्रमाण हो के होला?
खुसी।
नशाको प्रमाण हो खुसी। पास लक्ष्मी दिदी। जो सदा खुसी र नशामा रहन्छन् उनीहरूको अगाडि, जो सदा खुसी र नशामा रहन्छन् उनीहरूको अगाडि मायाले कुनै पनि चाल चल्न सक्दैन। उनीहरूको अगाडि मायाले कुनै पनि चाल चल्न सक्दैन। बेफिक्र बादशाहको बादशाही भित्र, बेफिक्र बादशाहको बादशाही भित्र माया आउन सक्छ?
सक्दैन।
सक्दैन। माया आउन सक्दैन। अलौकिक नशाले सहजै, अलौकिक नशाले सहजै पुरानो संसार, पुरानो संसार वा पुरानो संस्कारलाई बिर्साइदिन्छ। अलौकिक नशाले सहजै पुरानो संसार र पुरानो संस्कारलाई बिर्साइदिन्छ। त्यसैले सदा आत्मिक स्वरूपको नशामा, त्यसैले सदा आत्मिक स्वरूपको नशामा, अलौकिक जीवनको नशामा, आत्मिक स्वरूपको नशामा, अलौकिक जीवनको नशामा, फरिस्तापनको नशामा, फरिस्तापनको नशामा वा भविष्यको नशामा रह्यौ भने, फरिस्तापनको नशामा वा भविष्यको नशामा रह्यौ भने विजयी बन्छौ, विजयी बन्छौ। Traffic control 3 minute.
Om Shanti. Om Shanti. अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा।
बाबाले वरदान के दिनुभयो? हामी बच्चाहरूलाई के मिल्यो वरदान? सदा अलौकिक नशाको अनुभूतिद्वारा निश्चयको प्रमाण दिने सदा विजयी भव। स्पष्टीकरण। अलौकिक रुहानी नशा निश्चयको दर्पण हो, निश्चयको प्रमाण हो नशा, हैन? रुहानी नशा निश्चयको के रहेछ? ऐना रहेछ, हैन? निश्चयको ऐना भनेको नशा हो र निश्चयको प्रमाण हो नशा र नशाको प्रमाण हो के हो? जहाँ नशा छ, ईश्वरीय नशा छ, त्यहाँ फेरि के हुन्छ? खुसी हुन्छ, खुसीको जन्म हुन्छ। जो सदा खुसी र नशामा रहन्छन् उनीहरूको अगाडि के आउन सक्दैन? उनीहरूको अगाडि मायाको कुनै पनि चाल चल्न सक्दैन। बेफिक्र बादशाहीको नशा, बेफिक्र बादशाहको बादशाही भित्र माया आउन सक्दैन। अलौकिक नशाले सहजै पुरानो संसार वा पुरानो संस्कारलाई बिर्साइदिन्छ। कति गहिरो कुरा गर्नुभएको छ बाबाले। अलौकिक नशाले के गर्छ? सजिलै संसारका र पुराना संस्कारका नराम्रा कुराहरू बिर्साइदिन्छ। त्यसैले सदा आत्मिक स्वरूपको नशामा, अलौकिक जीवनको नशामा, के के नशा दिनुभयो बाबाले? थुप्रै थुप्रै नशा छन्। आत्मिक स्वरूपको नशा, अलौकिक जीवनको नशा, अरू फरिस्तापनको नशा, अर्को नशा के? भविष्यको नशामा रह्यो भने विजय बन्छौ। यो नशाको रेखाभित्र बस्यो भने रावण छल्न आउँदैन त्यहाँ। यो रेखालाई पार गर्ने बित्तिकै रावण आउँछ, लान्छ आत्मरूपी सीतालाई। यो विभिन्न नशाको घेराभित्र हामी रह्यौँ भने मायाले हलचल ल्याउँदैन, हाम्रो निश्चयको विजय हुन्छ। आज बाबाले स्लोगन दिनुभएको छ, मधुरताको गुण नै ब्राह्मण जीवनको महानता हो। मधुरताको गुण नै ब्राह्मण जीवनको महानता हो। त्यसैले मधुर बन अनि मधुर बनाऊ। मधुरता त सबैलाई मनपर्छ, मन पर्दैन र? मनपर्छ नि। तेरो मधुरता भनेको तिम्रो ब्राह्मण जीवनको महानता हो। मधुर बन, अरूलाई पनि मधुर बनाऊ। ओम शान्ति। आज सार बाबाले के दिनुभयो? मिठे बच्चे, धन्दा आदि गर्दा पनि सदा आफ्नो ईश्वरीय जीवन, विद्यार्थी जीवन र पढाइलाई याद राख। स्वयं भगवानले हामीलाई के गर्दै हुनुहुन्छ? पढाउनुहुन्छ। यस नशामा रहने गर। प्रश्न थियो, जुन बच्चाहरूलाई ज्ञान अमृत पचाउन आउँछ उनीहरूको निशानी के हुन्छ? के रहेछ उत्तर? उनीहरूमा सदा रुहानी नशा चढिरहन्छ। त्यस नशाको आधारमा सबैको कल्याण गरिरहन्छन्। कल्याण गर्ने सिवाय अरू कुनै पनि कुरामा उनीहरूलाई राम्रो लाग्दैन। काँडालाई फुल बनाउने सेवामा नै व्यस्त रहन्छन्। ओम शान्ति, ओम शान्ति।
हे तपस्वी आत्माओं, अब करो सच्ची साधना। हे तपस्वी आत्माओं, अब करो सच्ची साधना। बाधक न बने साधन कोई, बाधक न बने साधन कोई, ऐसी करो आराधना। ऐ तपस्वी आत्माओं, अब करो सच्ची साधना। हे तपस्वी आत्माओं, अब करो सच्ची साधना। ललकारती दुनिया तुम्हें, जीवन में तुम भी ठान लो। ललकारती दुनिया तुम्हें, जीवन में तुम भी ठान लो। तुम कौन हो, क्या करना है, कर्तव्य अपना जान लो। अब शिव के शरण में हो तुम, अब शिव के शरण में हो तुम। त्याग दो सारे प्रार्थना। ऐ तपस्वी आत्माओं, अब करो सच्ची साधना। हे तपस्वी आत्माओं, अब करो सच्ची साधना। तुम्हारा यही दृढ़ संकल्प इस धरा पे स्वर्ग लाएगा। तुम्हारा यही दृढ़ संकल्प इस धरा पे स्वर्ग लाएगा। तुम्हारे ही श्रेष्ठ कर्म से जग को चैन फिर आएगा। ललक जो हर आत्मा की, ललक जो हर आत्मा की, पूरी करो ये याचना। हे तपस्वी आत्माओं, अब करो सच्ची साधना। हे तपस्वी आत्माओं, अब करो सच्ची साधना। बाधक न बने साधन कोई, बाधक न बने साधन कोई,